जय जय श्री राधेश्याम। समादरणीय भक्त महानुभाव, अब अहिले यो नवरात्रको समय हो। यो बेलामा हामीले भगवती माता देवीको कसरी आराधना गर्ने, कुन कुन नैवेद्य कसरी चढाउने भन्ने बारेमा मैले अर्को भिडियोमा प्रस्तुत गर्छु भनेको थिएँ। यहाँहरू समक्ष म यो भिडियो लिएर उपस्थित भएको छु। पहिलो दिन भनेको घटस्थापनाको दिन भगवती माताको विशेष तरिकाले आराधना गर्ने, जौ आदि गरेका सप्तधान्य आदि चिजहरूको जमराहरूलाई स्थापना गर्ने। अनि प्रत्येक बार भगवती मातालाई विभिन्न प्रकारका जुन नैवेद्यहरू चढाउनाले भगवती माता प्रसन्न भएर हाम्रा कामनाहरूलाई पूर्ण गरिदिनुहुन्छ भने आउनुहोस् सज्जन भक्त महानुभाव, कुन दिन कुन नैवेद्य चढाउने देवीलाई। आइतबारको दिन सज्जन भक्त महानुभाव खीरको नैवेद्य चढ्छ। जस कसैले भगवती मातासँग धेरै कोही चाहनाहरू लिएर भगवती माताहरूको अनुष्ठानमा बस्नुभएको छ नवरात्रको समयमा अथवा अन्य अरू बेलामा पनि भने र धेरै धेरै ठुला ठुला सङ्कटबाट मुक्त हुन चाहनुहुन्छ भने उहाँले आइतबारका दिन भगवती मातालाई खीरको नैवेद्य चढाउनु पर्दछ र सोमबारका दिन भगवती मातालाई दुधको नैवेद्यहरू चढाउनु पर्दछ। अनि मङ्गलबारका दिन भनेको भगवती माता केरासँग ज्यादै प्रसन्न हुनुहुन्छ, त्यसले गर्दा केराको नैवेद्य चढाउनु पर्दछ। बुधबार भनेको नुनले युक्त भएर बनिएका परिकारहरू जति पनि छन् त्यस्ता प्रकारका नैवेद्यहरूद्वारा भगवती माताको पूजा गर्नुपर्दछ। बिहिबार भनेको खुदो हुन्छ नि, त्यो खुदो लगेर भगवती मातालाई त्यो उखुको रस अथवा पाकेको खुदो लगेर अर्पण गर्नुपर्दछ भने शुक्रबारको दिन भगवती मातालाई चिनीको नैवेद्यहरू चढाउनु पर्दछ। अनि यसै गरी सज्जन भक्तवृन्द, शनिबारका दिन भगवती माता घिउसँग अति प्रसन्न हुनुहुन्छ अथवा घिउमा बनेका पकवान हुन् अथवा घिउको नैवेद्य लगेर भगवती मातालाई चढाउनु पर्दछ। अनि यो षष्ठी तिथि जुन पर्दछ त्यो षष्ठी तिथिका दिन गएर नौवटा पत्रिकाहरूलाई गएर पूजन गर्नुपर्छ। विशेष गरी बेलका वृक्षमा गएर निमन्त्रणा गर्नुपर्छ। जनै सुपारी, धुपबत्ती, अगरबत्तीहरू लगेर यो नवरात्रमा जसले नियमपूर्वक पाठहरू गरेर बस्नुभएको छ, जसले नवपत्रिकाहरू भित्र्याउन चाहनुहुन्छ भने अघिल्लो दिन यसै गरी षष्ठीका दिन गएर विशेष विशेष तरिकाले बेलको वृक्षमा गएर पूजाआजा गर्नुपर्दछ। अनि सप्तमीका दिन गएर नौवटा पत्रिकाहरू शुभ साइत पारेर, जुन मैले योभन्दा अगाडिको भिडियोहरूमा समय साइतहरूको जुन समयहरू बताइसकेको छु। अब फुलपाती भित्र्याउने समय भनेको 7:11 भनेर भनेको छु, 24 गते। अनि त्यो दिन गएर आफूले जम्मा नौवटा पत्रिका, नवपत्रिकासँग भगवती माता एकदमै प्रसन्न हुनुहुन्छ। यो नवपत्रिका भन्नाले के के पर्दछन् त भन्दाखेरि पहिलो नम्बरमा पर्छ केरा। त समस्त भक्तवृन्द, मेरो यो भिडियोलाई चाहिँ युट्युबमा गएर मुकुन्द खतिवडा भनेर सर्च गरेर यसलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। यस्ता बेला बेलामा पर्व अनुसारका भिडियोहरू म यहाँहरूलाई चाहिँ जानकारी भिडियो मार्फत जानकारी गराउँदै जानेछु। नवपत्रिका मध्येमा भगवती मातालाई सबैभन्दा प्यारो लाग्ने पहिलो पाती अथवा भनेको चाहिँ कदली भनेको केरा हो। एउटा श्लोकै छ, कदली दाडिमी धान्य हरिद्रा मानकम कचुहु बिल्वम अशोक जयन्ती आदि भनेर जुन श्लोकहरू बताइएको छ। पहिलो नम्बरमा केरा पर्दछ, दोस्रो नम्बरमा चाहिँ दाडिमी भनेको दारिम, अनि यसै गरेर अब धान्य भनेको चाहिँ धानलाई भनेर भनिन्छ, हरिद्रा भनेको बेसार अथवा हलेदो, अनि मानकम कचुहु मानकम भनेको माने, कचु भनेको फच्याङ र बिल्व भनेको बेल, अशोक र जयन्ती। जम्मा यी नौवटा चाहिँ देवीका लागि बडा अति उत्तम पुष्प मानिएको छ। र यो हामीले सप्तमीका दिन बिहानको जुन 7:11 जुन समयभित्रमा विशेष बाजा गाजाका साथमा घरमा प्रवेश गराउनुपर्छ। भगवती माताको पूजन यजन आदि कर्म गर्नुपर्दछ। बडो नियम निष्ठा पुरेर भूमिमा शयन गरेर एक छाक भोजन गरेर बडो शुद्ध आचरणमा रहेर स्नान आदिले परिपूर्ण भएर भगवती माताको आराधना गर्ने। यसै गरी अब जम्मा तिथिहरूको अनुसारले पनि भगवती मातालाई नैवेद्यहरू चढाउनु पर्दछ। अब कुन तिथिमा भगवती मातालाई कस्तो नैवेद्य चढाउने? प्रतिपदा तिथिमा भगवती मातालाई घिउको नैवेद्य चढाउनु पर्दछ। द्वितीय तिथिमा गएर सक्खरको नैवेद्य भगवती मातालाई बडो ग्राह्य हुन्छ, त्यो लगेर अर्पण समर्पण गर्नुपर्दछ। तृतीय तिथिमा गएर पुवा, चौथी तिथिमा गएर दुधको नैवेद्य भगवती मातालाई चढाउनु पर्दछ। पञ्चमी तिथिमा फलफुलहरू विशेष प्रकारका फलफुलहरू लगेर भगवती मातालाई चढाउनु पर्छ भने षष्ठी तिथिका दिन गएर महको नैवेद्य भगवती मातालाई चढ्दछ। अनि सप्तमी तिथिमा गएर नरिवलका साथै गुड भनेको सक्खरको नैवेद्यहरू भगवती मातालाई चढाउनु पर्दछ। अष्टमीमा गएर नरिवलको जल अथवा नरिवल लगेर भगवती मातालाई समर्पण गर्नुपर्दछ। नवमीमा लाभाद्वारा भगवती माता अति पवित्र प्रसन्न हुनुहुन्छ। त्यस कारणले गर्दा नवमी तिथि जहाँ पर्दछ भने त्यहाँ लाभाको नैवेद्यहरू चढाउनु पर्दछ। दशमी तिथिमा गएर कालो तिल भगवती मातालाई लगेर अथवा त्यसको लड्डु बनाएर होस् अथवा कालो तिल लगेर भगवती मातालाई समर्पण गर्नुपर्दछ भने समादरणीय भक्त महानुभाव, एकादशीका दिन भनेको दही लगेर भगवती मातालाई समर्पण गर्नुपर्दछ। द्वादशी तिथिमा भगवती माता चिउरासँग अति प्रसन्न हुनुहुन्छ, चिउरा लगेर समर्पण गर्नुपर्दछ भने त्रयोदशीका दिन घिउमा पाकेका पक्वान चिजबिजहरू लगेर भगवती मातालाई समर्पण गरियो भने भगवती माता प्रसन्न हुनुहुन्छ। अनि चतुर्दशी जब तिथि आउँछ, त्यो चतुर्दशी तिथिका दिन यदि हामीले भगवती माता अथवा महाकाली, महालक्ष्मी, सरस्वती भगवतीको पूजा गर्दैछौँ भने जौको सातु लगेर भगवती मातालाई समर्पण गर्नुपर्दछ। औँसीका दिन हामीले भगवती माताको पूजा गर्दैछौँ भने पायस लगेर भगवती मातालाई नैवेद्यको रूपमा अर्पण गर्नुपर्दछ। पूर्णिमाको दिन परेको छ भने मह र पायस, पायसका साथसाथै मह पनि लगेर भगवती मातालाई समर्पण गर्नुपर्दछ। यसरी गर्नाले भगवती माता बडो प्रसन्न हुनुहुन्छ। हामीलाई जस्तो जस्तो हामीलाई आपद विपद परेका बेलामा हामीले भगवती माताको आराधना उपासना आदि कर्म गरेका छौँ, ती सारा कार्यहरूलाई पूर्ण गर्दै गर्दै भगवती माता जगतकी जननी आमाले हाम्रो सारा रक्षा गर्नुहुन्छ भन्दै यो नवरात्रको समयको जुन भिडियो मैले यहाँहरू समक्ष प्रस्तुत गरेको छु, श्रद्धालु भक्त महानुभाव, योभन्दा पछाडि फेरि आगामी भजन भक्तिमय भजन सहित लिएर उपस्थित हुनेछु। अहिलेलाई जय श्री राधे श्याम।